ख्रिस्टी अभिवादन, जय मसीह। वचन बोल्ने मौका दिनुभएको लागि कोष भाइलाई धेरै धन्यवाद। बिहान पनि वचन दिएको हो, आज यहाँ चाहिँ बेलुका, त्यहाँ चाहिँ बिहान भइराखेको छ। खास त अब यो चाहिँ नि गुड फ्राइडेको समय छ। आज चाहिँ म तपाईँहरूलाई कोरिन्थीको मण्डलीको विषयमा अलिकति भन्न मन लागेको छ। म चाहिँ नि पहिलो कोरिन्थी 1:18 देखि 26 सम्म पढ्नेछु। तपाईँले कोरिन्थीको पत्र, पहिलो कोरिन्थीको पत्र, आज कोरिन्थीको विषयमा अलिकति हामी हेर्नेछौँ। तपाईँहरूले पाउनुभयो होला। पहिलो कोरिन्थी 1:18 यसरी लेखेको छ, ख्रिस्ट नै परमेश्वरको ज्ञान र शक्ति भनेर, किनकि नष्ट भइरहेकाहरूको निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइराखेको निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुर्याई विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगको तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? संसारले आफ्नो बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहर्याउनु भयो। 22 पद, किनकि यहुदीहरू चिन्ह माग्दछन्, ग्रिकहरू बुद्धिको खोजी गर्दछन्, तर हामी चाहिँ क्रुसमा टाँगिएको ख्रिस्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूको निम्ति मूर्खता हो, तर बोलावट भएकाहरूको निम्ति चाहिँ यहुदीहरू हुन् वा ग्रिक हुन्, ख्रिस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ, तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ भनेर लेखिएको छ परमेश्वरको वचनमा। हामी विश्वास गर्नुभन्दा पहिला कस्तो खालको मान्छे थियौँ भनेर भन्दाखेरि एकदमै यसमा चाहिँ आफूले आफूलाई नै मूल्याङ्कन गर्ने, आफूले आफूलाई हेर्ने समय भएको छ। यसकारण चाहिँ नि यो कोरिन्थीको मण्डली चाहिँ यस्तो खालको थियो कि, अनि कोरिन्थीको मण्डलीको विषयमा म तपाईँहरूसँग कुरा गर्नेछु आज। कोरिन्थीको मण्डलीको पत्र पहिलो पावलले लेखेको हो। कोरिन्थी मण्डलीमा आउने समस्या पहिले शताब्दीमा देखि नै हो। मण्डलीमा भएको समस्या यसमा हामी पनि हौँ। कोरिन्थीको मण्डली एकदम ठुलो भएकोमा समस्या, ठुलो भएकोमा समस्या भएको थियो। पावललाई धेरै नै दुःख दिएको थियो कोरिन्थीको मण्डलीले, एकदम हेला गर्ने के पावललाई, त्यस्तो खालको थियो कोरिन्थीको मण्डली। कोरिन्थीको मण्डली धेरै धनी पनि थियो, अनि धेरै धनी पनि थियो, अनि विभाजन र झगडा मात्रै गर्थ्यो। अनि मण्डलीमा जाँदा तपाईँले प्रभुको दर्शन पायो कि पाएन, मैले मण्डलीमा गएर परमेश्वरको आशिष भयो वा भएन, कोरिन्थीको मण्डलीमा परमेश्वर भन्दा अरू कुरा व्यभिचार, एकले अर्कोलाई मुद्दा लगाउने। पावल भन्दछ तिमीहरू एक प्लेट खानाको लागि झगडा गर्छौ। कोरिन्थीको मण्डलीमा एकदम झगडा मात्रै गर्ने गर्थ्यो के सांसारिक मान्छेहरू, संसारको मान्छेहरू मण्डलीमा पस्यो भनेदेखि धेरै झगडा हुन्छ। अनि त्यसकारण चाहिँ कोरिन्थीको मण्डलीमा चाहिँ जस्तो भद्रगोल कहीँ पनि थिएन। अनि त्यसकारण चाहिँ एक आपसमा मुद्दा लगाउने, अदालतमा जाने के यिनीहरू, उनीहरूको उसमा भयो केही कुरा मिलेन भनेदेखि अदालतमा जाने, झगडा गर्ने, यस्तो खालको थियो। अनि अब प्रभु भोजमा धेरै रक्सी खाएर मातेर बस्ने खालको थियो। प्रभु भोजमा यिनीहरूले धेरै रक्सी चलाउँथ्यो। अनि पिएकड चर्चमा प्रभुको भोज खाने रक्सीले मातेर बस्ने गर्दथ्यो। अनि इसाई स्वतन्त्रको दुरुपयोग गर्दथ्यो। बलियोले निर्बलियोलाई ठेस लगाउँथ्यो। बलियो मान्छेले, धनी मान्छेले गरिबलाई मान्छे गन्दैन थियो कोरिन्थीको मण्डलीले।
अनि त्यसकारण चाहिँ अरूलाई चाहिँ ठेस लाग्ने कुरा गर्दथ्यो, अनि त्यो चाहिँ राम्रो होइन। अनि मैले गरेको कामबाट अरूलाई चोट पुर्याउने भन्ने त्यो राम्रो होइन। अनि त्यहाँ चाहिँ अरूलाई चोट पुर्याउने, अरूलाई खिसी गर्ने गर्थ्यो। त्यसकारण चाहिँ परमेश्वरको आराधना गोलमाल प्रकारले गर्नु हुँदैन। यदि परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न, परमेश्वर चाहिँ एकदम ठिक तरिकासँग हामीले सेवा गर्दाखेरि, हामीले भजन गाउँदाखेरि लापरवाही गरेर गर्नु हुँदैन। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अनि गोलमालको परमेश्वर हुनुहुन्न। त्यसकारण चाहिँ नि यो कोरिन्थीको मण्डली चाहिँ नि समुद्रको नजिक थियो, धेरै व्यापारिक केन्द्र थियो, धेरै धेरै व्यापारहरू हुन्थ्यो। अनि धेरै मान्छेहरू मण्डलीमा आउने मान्छेहरू धनी धनी मात्रै थिए। त्यसकारण चाहिँ यो कोरिन्थीको एथेन्सबाट 65 किलोमिटर टाढा थियो। अनि त्यति बेला चाहिँ रोम साम्राज्य थियो, अनि गरिबलाई हेलित गर्थ्यो त्यो सहरमा, त्यो मन्दिरमा धेरै बलिदान गर्थे। अनि मन्दिरमा बलिदान गरेको पशुको मासु खानु हुन्छ कि हुँदैन भनेर चाहिँ त्यहाँ कुरा हुन्थ्यो। अनि चाहिँ त्यो अब भनौँ न, अब कसैले चाहिँ के चढाउँछ, चढाएको मासु चाहिँ नि मान्छेहरूले चाहिँ नि सस्तोमा बेच्ने रहेछ। अब भनौँ 20-25 धारीको बोका अथवा राँगो के काटेको छ अनि आफैले मात्रै खाएर सक्दैन, अनि त्यो चाहिँ पसलमा बेच्ने रहेछ। अनि त्यो मासु चाहिँ सस्तो, अनि त्यो मासु चाहिँ खानु हुन्छ कि हुँदैन भनेर उनीहरू छलफल गर्दाखेरि वास्तवमा चाहिँ नि त्यो मासु एक किसिमले त्यो ढुङ्गा माटो हो, त्यो ईश्वर होइन। त्यो मन्दिरमा चढाएको चाहिँ त्यो ईश्वर होइन। अनि बलियो छ भनेदेखि हामी खान सक्छौँ, तर बलियो छैन भनेदेखि त एकदम कमजोरी मान्छेहरूले त खानु हुँदैन त। अनि त्यसकारण चाहिँ यो खानेकुरा चाहिँ के छ भन्दाखेरि खानेकुरामा चाहिँ मान्छेले धेरै उ गर्नु हुँदैन, अनि कमजोरी भएकोले चाहिँ खानु हुँदैन, अनि अरूलाई ठेस लाग्छ। अब बाइबलमा लेखेको छ मेरो भाइलाई ठेस लाग्छ भनेदेखि मासु नै छोडिदिन्छु। त्यसकारण त्यहाँ एउटा लभ भन्ने एउटा जो मन्दिर थियो, त्यो मन्दिरमा धेरै स्त्रीहरू थिए। त्यो स्त्रीहरू चाहिँ एकदम नराम्रो खालको के व्यभिचार धेरै गर्ने खालको। अनि कसैले चाहिँ के भन्छ भनेदेखि कसैले गाली गर्यो भनेदेखि कोरिन्थीको मण्डली जस्तो भनेर गाली गर्थे के। जस्तो मान्छेलाई चित्त बुझेन भनेदेखि पशुको नाम लिएर गाली गर्छ, त गधा जस्तो छस् नि त, कस्तो बुद्धि नभएको कुकुर गधा नाम लिएर गर्छ नि। त्यस बेला चाहिँ त कोरिन्थीको त्यस्तै मान्छे रहेछ त भन्ने चाहिँ गर्थ्यो उनीहरूले। त्यसकारण चाहिँ नि पावल कोरिन्थीमा पाल बनाउने काम गर्थ्यो। पावलले चाहिँ नि कोरिन्थीमा सेवा गरेकोमा त्यति पैसा लिएको छैन पावलले। अनि यति उसबाट चाहिँ पावललाई चाहिँ पावलले त्यसरी गरेको थिएन। उसले पावलले चाहिँ पाल बनाउँदाखेरि चाहिँ नि मान्छेहरू यो प्रिस्किला र अक्विला भन्ने मान्छेले सहायता गरेको थियो। अनि चाहिँ नि क्लाउडियस भन्ने सबै रोमी निकालेको थियो, अक्विला र प्रिस्किलाले सहायता गरेको छ। अनि धेरै सहायता गरेको थियो, तर सिलास र फिलिपको मण्डलीले चाहिँ नि सहायता गरेको थियो पावललाई। कोरिन्थीको मण्डलीले सहायता गरेको थिएन। 3 महिनासम्म बसेर चाहिँ नि कोरिन्थीको मण्डली स्थापना गरे चाहिँ पावल नै हो। पावलले गरे तापनि पावलको चाहिँ चिठी चाहिँ नि गहकिलो हुन्छ, उसको चिठी, पावलको चिठी चाहिँ गहकिलो हुन्छ। तर सामान्य बस्दाखेरि चाहिँ नि मान्छेहरूले चाहिँ पावललाई चाहिँ नि अर्कै सम्झन्थे थिए कोरिन्थीको मण्डलीले चाहिँ नि त्यस्तो गरेको थियो। त्यसकारण चाहिँ नि अनि चाहिँ नि त्यति राम्रो उसले चाहिँ पैसा लिएको थिएन, सहायता गरेको छैन। दास प्रथा थियो त्यति बेला चाहिँ पावलको समयमा। अनि 1 कोरिन्थी 26 चाहिँ यसरी लेखेको छ, किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियो, तिमीहरू कस्ता थियो सो विचार गर। उनीहरू चाहिँ एकदम बोलाएको बेलामा चाहिँ एकदम दास जस्तो थियो के। त्यसकारण चाहिँ उनीहरूले चाहिँ कोरिन्थी सहर पावल भएको पावलले सहर चाहिँ एकदम मन्दिरहरूले भरेको थियो। कसरी शुद्ध राख्ने, कोरिन्थीको मण्डलीमा संसार नछिरोस् भन्ने विचार थियो पावलको। संसारको मान्छेहरू छिरेको हुनाले त्यो चाहिँ कोरिन्थीको मण्डली चाहिँ सांसारिक जस्तै थियो, राम्रोसँग चाहिँ ऊ गरेको थिएन कोरिन्थीको मण्डली। त्यसकारण चाहिँ नि सबै मण्डली एकै हुँदैन। संसारबाट कसरी बचाउने? जब संसारको मान्छेहरू मण्डलीमा धेरै प्रवेश गर्यो भनेदेखि अनि खास धेरै किसिमले चर्चमा मान्छेहरू आउँछ। कस्तो किसिमको मान्छे आउँछ भन्दाखेरि कोही राम्रो तरुनी पाउँछ कि भनेर आउँछ, कोही राम्रो चाहिँ जागिरी पाउँछ कि भनेर आउँछ, कोही विदेशमा जान पाउँछ कि भनेर आउँछ। अनि त्यस्तो किसिमको मान्छेहरूले चाहिँ एउटा मान्छेले चाहिँ चर्चमा आयो, बप्तिस्मा लियो, अनि विवाह गर्यो। अनि विवाह गरेपछि 6 महिनापछि के गर्यो भन्दाखेरि त्यो श्रीमतीलाई घरमा लगेर अब त चर्च गइस् भने तेरो खुट्टै भाँचिदिन्छु। त्यो विवाह गर्नको लागि मात्रै आएको थियो कि मान्छेहरू। त्यस्तो खालको मान्छेहरूले विश्वास गरेको राम्रोसँग विश्वास गर्न सक्दैन। अनि त्यसकारण संसारको मान्छेहरू छिर्यो भनेदेखि चाहिँ, सांसारिक मान्छेहरू छिर्यो भनेदेखि मण्डली चाहिँ बिग्रिएर जान्छ भनेको कारण यही हो। त्यसकारण चाहिँ नि पावललाई धेरै समस्या छ। अनि 3वटा पत्र लेखेको थियो पावलले कोरिन्थीमा। अनि चाहिँ व्यभिचारीहरूसँग सङ्गत नगर भनेर चाहिँ पावलले लेखेको थियो। अनि त्यसपछि पावलको कोरिन्थी मण्डलीमा गयो, तर कोरिन्थीको मण्डलीले चाहिँ बेइज्जत गर्यो पावललाई, बेइज्जतै जस्तो गर्यो के। अनि तर उसले चाहिँ तिमोथीलाई चिठी लेखेको थियो। तिमोथीले चाहिँ एकदम तिमोथीले भनेको कुरा चाहिँ मान्ने रहेछ त्यो कोरिन्थीको मण्डलीले। अनि सम्झायो। अनि पहिलोको पत्र एउटा तितसलाई पठाएको थियो। अनि तितसले सम्झायो र उनीहरूले सम्झे। अनि हामीले चाहिँ पावललाई चाहिँ हामीले गर्नु नहुने व्यवहार गरेको छौँ भन्ने कुरा सम्झे, तितसले सम्झायो। अनि तीन पटक गयो पावल चाहिँ। अनि एउटा पत्र हराएको थियो उनीहरूले। 2 कोरिन्थीको अगुवा, 2 कोरिन्थीमा चाहिँ कस्तो छ भन्दाखेरि लेखेको छ, अनि यसकारण ख्रिस्टलाई पछ्याउनु राम्रो हो, तर अगुवालाई पछ्याउनु चाहिँ राम्रो होइन। मान्छेहरू अगुवालाई पछ्याउँछन्, हामीले चाहिँ ख्रिस्टलाई पछ्याउनु पर्छ। ख्रिस्टको कुराहरू के लेखेको छ ख्रिस्टमा, ख्रिस्टको वचनमा, वचन बाइबलमा के लेखेको छ, त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। अनि धेरै जसो मान्छेहरू चाहिँ अगुवाको पछि लागेर अगुवाले जे जे भन्यो गर्नु नहुने कामहरू पनि गराउँछ अगुवाहरूले। त्यस कारण त्यो होइन, हामी चाहिँ ख्रिस्टको पछि लाग्नुपर्ने हामीले चाहिँ नि। त्यस कारण चाहिँ नि पावलले फरक फरक वरदान दिनु, परमेश्वरले मानिसहरूलाई फरक फरक वरदान दिनुहुन्छ। अनि बिरुवामा कसैले पानी हाल्ने, कसैले गोड्ने, कसैले कटनी गर्ने काम गर्छ। अनि सबैको काम चाहिँ नि परमेश्वरले त्यसको प्रतिफल दिनुहुन्छ। अनि पानी हाल्नेले मैले गरेको भनेर उ गर्ने होइन कि जम्मै मिलेर हामी मण्डलीमा सबै एक भएर मण्डलीको प्रगति के गर्दाखेरि हुन्छ। एउटा बिरुवा रोप्दाखेरि सबै मिलेर गऱ्यो भनेदेखि त्यो बिरुवा राम्रो भएर आउँछ। त्यस्तै मण्डली पनि हामी सबै मिल्नुपर्छ। मण्डलीमा कुनै पनि मान्छेहरू चाहिँ सबै दाजुभाइहरू एक आपसमा मिलेको कति राम्रो भनेर भजन सङ्ग्रह 133 लेखिराखेको छ। अनि त्यसकारण त्यसरी हामी मिलेर अघि बढ्यौँ भनेदेखि चाहिँ मण्डली राम्रो हुन्छ। हामी भण्डारी हौँ, मान्छेहरूले दुःख दिन सक्छ, सेवकाई गर्दा शैतानले दुःख दिन्छ हामीहरूलाई। राम्रो काम के छ भन्दाखेरि मण्डलीमा चाहिँ सानो समस्या पर्न साथ मण्डलीमा नजाने मान्छेहरू हुन्छ। अनि त्यस्तो मान्छेलाई त दुष्टले एकदम बाधा दिइ नै रहन्छ। अनि जसोसुकै समस्या भए पनि, चाहे पानी परोस् चाहे अप्ठ्यारो परोस्, हामी चाहिँ मण्डलीमा चाहिँ नि हाम्रो ठाउँ अरूले लिन सक्दैन। हाम्रो ठाउँ चाहिँ नि हामीले नै लिनुपर्छ। त्यस कारण चाहिँ नि सानोतिनो कुरामा पनि मान्छेहरू मण्डली आज मेरो विशेष काम पर्यो म मण्डली नजाने भनेर भन्छ, त्यस्तो गर्नु हुँदैन। त्यस कारण चाहिँ नि हामीले चाहिँ ठिक तरिकासँग मण्डलीको कुरा गर्नुपर्छ। मैले के सिक्दैछु भनेर नम्र हुनुपर्छ। मण्डलीमा गएको मान्छे एकदम नुन जस्तो स्वादिलो अनि ज्योति जस्तो चम्किलो, अनि त्यो माटोमा गडेउला हुन्छ नि, गडेउला जस्तो हुनुपर्छ हामी चाहिँ। त्यो गडेउला भएको माटो कति कमौलो हुन्छ, कति एकदम त्यसमा गडेउलाले के पनि बिगार्दैन। कति मान्छेले गडेउला पालेर खेतीपातीमा उ पनि गर्छ। गडेउला भएको माटो एकदम राम्रो हुन्छ। हामी चाहिँ त्यस्तो कसैलाई पनि केही नपुल्ने भयो भनेदेखि राम्रो हुन्छ। अनि यस कारण चाहिँ हामीले परमेश्वरको सेवा गरेको छौँ कि हामीले मान्छेको सेवा गरेको छौँ? हामी जहिले पनि परमेश्वरलाई याद गरेर हामी अघि बढ्नुपर्छ। यसकारण चाहिँ नि हामीले चाहिँ नि एकदम राम्रोसँग अब गर्नुपर्छ। अनि हामीले चाहिँ नि अपमान हुँदा पनि आशीर्वाद दिने शक्ति हामीसँग हुनुपर्छ। हामी विश्वासी हौँ भनेदेखि हामीलाई कसैले श्राप दियो भनेदेखि हामी उसलाई चाहिँ नि आशीर्वाद दिन सकौँ। दाहिने गाला चड्कायो भनेदेखि हामी बायाँ गाला पनि छापिदिउँ। हामी विश्वासी यस्तो खालको विश्वासी हुनुपर्छ कि हामी बदला लिने काम हाम्रो होइन, परमेश्वरको हो बदला लिने काम। हामीले सह्यौँ भनेदेखि कति राम्रो हुँदो रहेछ भनेदेखि। अनि मेरो एउटा अनुभव के छ भन्दाखेरि, मेरो आफ्नो अनुभव चाहिँ नि मैले एकजना मान्छे आफ्नै नजिक नजिकको मान्छेलाई पैसा सापट्टि दिएको, अनि सापट्टि दिएको अब सञ्चय कोषको, हामी कर्मचारी मान्छेहरू सञ्चय कोषको पैसा सापट्टि लिएर उसलाई पैसा दिएको, मैले महिनै पछि मेरो तलबबाट कटाएर दिनुपर्छ। अनि त्यसको पैसा पनि उसले धेरै ढिला गर्यो। अनि कहाँ कहाँ गयो त्यो मान्छे, मलाई पैसा दिनुपर्छ भनेर यताउता गयो। अनि मैले त एक शब्द बढ्नु नहुने शब्द मैले बोलेछु। अनि त्यो के भयो भनेदेखि बाउ मऱ्यो भनेर उसलाई खबर गर न अनि आउँछ भनेर भनेको त मेरै बाउ मऱ्यो। हामी विश्वासी भएर गर्नु नहुने काम भन्नु नहुने काम भयो भनेदेखि त्यस बेला त त्यस्तो मनमा मात्रै राखेको त मेरो बुवा पो मऱ्यो। त्यस कारण चाहिँ बी केयरफुल, हामी एकदमै होसियार हुनुपर्ने रहेछ। हाम्रो मुखबाट बोली वचन एकदम परमेश्वरलाई विश्वास गरेको कारणबाट हाम्रो सबै कुरामा परमेश्वरले जाँचिरहनुहुन्छ। हामीले के खायो, कहाँ गयो, के भन्यो, कसलाई के भन्यो। अनि चाहिँ नि उसले चाहिँ नि नबुकदनेश्वर राजाले चाहिँ नि यो बेबिलोन सहर मैले बनाएको, कति म बुद्धिमानी, कति म ज्ञानी भनेर सम्झेको मात्रै थियो। परमेश्वरले के गर्नुभयो? 7 वर्षसम्म जङ्गलमा जानुपर्ने छ, पशुले जस्तै घाँस खाने छस् तैँले, पखे कुखुराको जस्तो प्वाख आउने छस् तेरो, नङ लामो लामो हुनेछ भनेर परमेश्वरले तुरन्तै उसलाई चाहिँ नबुकदनेश्वर राजालाई लखेट्ने मान्छे आइहाल्यो। त्यसकारण हामीहरूले आज परमेश्वरलाई विश्वास गरेको छौँ भनेदेखि हामी कस्तो खालको मान्छे हुनुपर्छ भन्दाखेरि मैले भने परेवा जस्तो, गडेउला जस्तो, सोझो ढुकुर जस्तो हामी सोझो हुनुपर्छ। त्यसकारण नुन जस्तो ठिक्क नुन राखेको कस्तो स्वादिलो हुन्छ, नुन बढी भएको कस्तो नराम्रो हुन्छ, नुनै नभएको कस्तो हुन्छ। हामी ठिक्क नुन भएको मान्छे जस्तै हुनुपर्छ। परमेश्वरको वचनमा यस्तै लेखिराखेको छ। त्यसकारण चाहिँ नि अन्याय सहने, जति अन्याय गरे पनि हाम्रो येशू ख्रीष्टलाई कति अन्याय गरेको थियो। अनि तपाईँहरूले पढ्नुभएको छ युसुफलाई कति अन्याय गरेको थियो, आफ्नै दाजुभाइहरूले बेचेर पठाइदियो। बेचेर पठाएको बेलामा पनि त्यो ठाउँमा चाहिँ नि पोतिफरको घरमा बस्दाखेरि उसलाई व्यभिचारको अभियोग लगायो, व्यभिचार गरेको थिएन, जेलमा राख्यो। जेलमा राख्दाखेरि पनि परमेश्वरले उसलाई एकदम राम्रोसँग हेरिराखेको थियो, जेलमा राखेर तालिम दिइराखेको थियो परमेश्वरले युसुफलाई। जब त्यहाँ चाहिँ दुईजना मान्छे थियो जेलमा, अनि उनीहरूले सपना देख्यो, मैले यस्तो सपना देखेँ के होला भनेर सोध्यो। तिम्रो सपनाको अर्थ यस्तो हुन्छ, 3 दिनपछि तिमीलाई चाहिँ छोडिदिन्छ, तिमीले छोडेको बेला मलाई पनि याद गर है भनेको थियो। अर्कोलाई के भन्यो, अर्को 3 दिनपछि तिमीलाई झुन्ड्याएर मारिदिन्छ राजाले भन्यो, झुन्ड्याएर मारिदियो। पछि 3 दिनपछि उसलाई फेरि काममा बोलाएको मान्छे चाहिँ बिर्स्यो। अनि पछि चाहिँ राजाले सपना देखेपछि अनि युसुफलाई कसले भन्न सक्छ यो सपना भनेको, सबै देशको मान्छे झिकायो, कसले पनि भन्न सकेन। अनि जेलमा मैले एउटा मान्छेलाई देखेको थिएँ, त्यसले भन्न सक्छ सरकार भनेर भनेपछि अनि त्यो मान्छेलाई युसुफलाई झिकाएर अनि त्यहाँको सबै सत्ता उसलाई सुम्पिएको हो। युसुफको कारणबाट चाहिँ बाइबलमा कति राम्रो कुरा भएको छ। त्यसकारण चाहिँ हामीले चाहिँ एकदम सह्यौँ भनेदेखि जेसुकै नभएको कुरा हामीलाई अभियोग लगायो भनेदेखि त्यो सहनु पो सहनु त। चोरेको बेलामा सह्यो भनेदेखि के सहेको हो? हामीले चाहिँ सहने जस्तो राम्रो कुरा चाहिँ अरू के पनि होइन रहेछ। जति नभएको कुरामा सह्यो राम्रो हुन्छ। अनि नभएको कुरा सह्यो भनेदेखि हामीले छिट्टै नै परमेश्वरबाट आशिषहरू पाउँदो रहेछौँ प्रियहरू हो। यस कारण चाहिँ नि हामीले परमेश्वरबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ। अन्याय सहने मान्छेले जित्छ अरे। कसले जित्छ भन्दाखेरि अन्याय सहने मान्छेले जित्छ। हामी अरू मान्छेहरूले चाहिँ अन्याय धेरै सहनु चाहिँ पाप हो भन्छ, तर हामी बाइबलमा विश्वास गर्ने मान्छेहरूले चाहिँ अन्याय सहनु चाहिँ नि हाम्रो जित हुन्छ। अहिले नोक्सान हुन्छ तर पछि चाहिँ नि। अनि एउटा तपाईँहरूलाई एउटा चाहिँ नि कुरा सुनाएर चाहिँ नि म अन्त गर्छु। धादिङमा चाहिँ नि के भयो भनेदेखि 10-12 जना मान्छेलाई चाहिँ नि बेसरी विश्वास गर्यो भनेर चाहिँ नि दाम्रोमा बाँधेर घाँस राखिदियो, अनि बेसरी पिट्यो। अनि पिटेपछि चाहिँ नि ल तिमीहरू छोड्ने कि नछोड्ने भने हामी त मारे पनि छोड्दैन भन्यो। त्यहाँबाट अब नछोड्ने भएपछि के गर्ने त, अब मार्ने त मिलेन। अनि उनीहरूले चाहिँ सस्तोमा घर बेचेर चाहिँ चितवनतिर गयो। अनि उनीहरूले किनेको घर एकदम सस्तो, 1 लाख जाने छ भनेदेखि 40,000मा, 25,000मा बेचेर गयो उनीहरूले। अनि त्यहाँ त ठुलो पहिरो आएर स्वाट्टै बगाएर लगेछ त्यो सस्तो घर किनेको त। अनि उनीहरूलाई चाहिँ त्यस्तो नगरेको भए त उनीहरू त्यहाँबाट जाने थिएन। अनि त्यस बेला चाहिँ सस्तै बेचेर चाहिँ चितवनमा गएपछि राम्रो फाँटमा जग्गा किनेर चाहिँ आनन्दसँग बस्यो। 1 लाखमा किनेको 1 करोडभन्दा पनि बढी गयो। अनि त्यसकारण परमेश्वरले हामीले सह्यौँ भनेदेखि परमेश्वरले चाहिँ हामीलाई हेर्नुहुन्छ, हामी जित्छौँ सह्यौँ भनेदेखि। यदि सहेनौँ भनेदेखि हामीले जित्दैनौँ। अनि त्यसकारण चाहिँ नि यो चाहिँ नि हामीले चाहिँ परमेश्वरमा धेरै नै सहनु पर्ने रहेछ। हामी जित्छौँ। हामीले थाहै नपाउने गरी परमेश्वरको आशिषहरू हामीले पाउँछौँ। थाहै नपाउने गरी अचम्मसँग उदेकको काम हुन्छ हामीले सह्यौँ भनेदेखि। अनि त्यसकारण चाहिँ हामीले चाहिँ ठिक तरिकासँग अघि गर्नु बढ्नुपर्छ प्रियहरू हो। अनि चाहिँ नि प्रभु भोज हामीले मण्डलीमा झगडा गर्छौँ भने त्यो राम्रो, त्यो मण्डलीको अनादर हुन्छ। अन्य भाषा बोल्नेहरूले पाउने धेरै झगडा गर्नु हुँदैन, राम्रो होइन। पापीहरूलाई सन्तहरूले चाहिँ धेरै, पापीहरूलाई धर्मीहरूलाई सन्तहरूले धेरै, त्यो पापीहरूले धर्मीहरूलाई धेरै दुःख दिन्छ। अनि त्यसकारण हामीले चाहिँ परमेश्वरलाई विश्वास गरेको मान्छेहरू चाहिँ हामी अर्कै किसिमको हुनुपर्छ। हामीले चाहिँ जहिले पनि उहाँलाई हामीले सहेर मैले विश्वास गरेको छु, म चाहिँ विश्वासी हुँ भनेर चाहिँ हामी अघि बढ्नुपर्छ। अनि प्रभुलाई धन्यवाद भएको होस्। हामीले यो कोरिन्थीको पत्रमा चाहिँ यसरी लेखिराखेको छ। यसमा चाहिँ नि भाइ, किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। अनि चाहिँ नि मैले चाहिँ विश्वास गर्दाखेरि भन्ने हो भनेदेखि मैले राम्रोसँग चाहिँ मैले दशांश सुरुमा दशांश राख्न सकेको थिएन। अनि दशांश मैले चर्चमा भने मैले त दशांश राख्नलाई मलाई चाहिँ गाह्रो भइराखेको छ, के गर्ने भनेर भने। अनि दशांश राख्यो भनेदेखि आफैले राम्रो हुन्छ भनेर भन्यो। अनि चाहिँ अब त्यस बेला एउटा जिल्ला प्रशासनमा एउटा सुब्बाको तलब 700 रुपियाँ थियो। कति सालमा? 40-41 सालमा। 700 रुपियाँले चाहिँ नि कोठाको भाडा तिर्ने, बच्चाहरूलाई पढाउने सबै गर्दाखेरि गाह्रो थियो। अनि त्यति बेला 70 रुपियाँ दिनलाई पनि मलाई गाह्रो। अनि जब मलाई चाहिँ मैले प्रार्थना गरेँ, प्रार्थना गर्दाखेरि मेरो श्रीमतीलाई पनि जागिरी मिल्यो। हुलाकको हाकिमले तपाईँको छोराहरू छैन जागिर खुवाउनलाई? मेरो छोराहरू त सानै छ, श्रीमती छ भने पठाइदिनु श्रीमतीलाई भनेर भन्यो। ए त्यहाँ जान साथ अन्तर्वार्ता लिएर पास गरेर चाहिँ नि अचम्मसँग चाहिँ नि परमेश्वरले काम गरेपछि के पनि गाह्रो नहुने रहेछ। अनि दुईजनाको तलब भएपछि अनि दशांश ठिक तरिकासँग राखेँ। जुन बेलादेखि मैले दशांश राखेँ मेरो उन्नति यसरी भयो कि बडा अचम्मसँग भयो कि। त्यसकारण हामीले चाहिँ नि परमेश्वरलाई विश्वास गरेको छौँ भनेदेखि हाम्रो सबै बोली वचन व्यवहार सबै कुरा हामी चर्चमा गएर चाहिँ नि झगडा गर्ने, मनमुटाव गर्ने, कसैलाई चित्त दुख्ने गरी काम गर्ने, यो सबै कुरा हामीले छोड्नुपर्छ। म चाहिँ स्वादिलो नुन जस्तो हामी हुनुपर्छ। हामी चाहिँ ज्योति जस्तो चम्कने, स्वादिलो नुन जस्तो स्वादिलो हुने, यो कुरामा हामीले याद गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर, जीवित परमेश्वर, अनुग्रही परमेश्वर, कृपालु परमेश्वर, दयालु परमेश्वर, राजाहरूको महाराजा, प्रभुहरूका महाप्रभु, अब्राहम, इसहाक र याकुबका परमेश्वर, धन्यवाद छ। आज यो वचन बोल्ने मौका तपाईँले दिनुभयो, धन्यवाद छ प्रभु। चितवनमा धेरै बत्तीहरू निभेर गाह्रो भइराखेको छ प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रभु, धन्यवाद छ। सबै कुराको लागि धन्यवाद। बिन्ती पुकार येशू ख्रीष्टको नाम, आमेन।